ट्रेडिङको दुनियाँमा एउटा यस्तो पक्ष छ जसलाई धेरै जसोले वास्तै गर्दैनन्, तर सफलताको वास्तविक साँचो भने त्यही लुकेको हुन्छ। धेरैलाई के लाग्छ भने बजारमा पैसा कमाउन त सबभन्दा राम्रो चार्ट हेर्न जान्नुपर्छ वा कुनै गोप्य स्ट्राटेजी चाहिन्छ। तर वास्तविकता त्योभन्दा धेरै गहिरो र व्यक्तिगत छ। ल, यो प्रश्नमा अलिकति सोचौँ त। मानौ कोही एकदमै चलाख ट्रेडर छ, होइन? उसलाई बजारको बारेमा सबै थाहा छ, कहिले किन्ने कहिले बेच्ने सबै कुरा। तर पनि नतिजा चाहिँ जहिले नकारात्मक। किन यस्तो हुन्छ? यो एउटा यस्तो पजल हो जसले धेरैलाई हैरान बनाउँछ। र अचम्मको कुरा के छ भने यसको जवाफ बजारको चार्टमा होइन, हाम्रो आफ्नै दिमागभित्र छ। यो तथ्याङ्कले त झस्काउँछ है। बजारमा 100 जनामा जम्मा 10 जनाले मात्र लगातार पैसा कमाउँछन्। सोच्नुहोस् त, जम्मा 10%। बाँकी 90%को हालत के होला? उनीहरू कि त स्ट्रगल गरिरहेका हुन्छन् कि त सिधै पैसा गुमाइरहेका हुन्छन्। यो त निकै ठूलो ग्याप भयो नि, होइन र? त्यसो भए त्यो सफल 10%ले त्यस्तो के फरक गर्छन् त? र त्यो रहस्यको जवाफ यही हो। त्यो हराइरहेको कुरा कुनै नयाँ वा जादुई स्ट्र्याटेजी होइन। यो त एउटा बलियो अनुशासित मानसिकता हो। सफलता बाहिरको बजार विश्लेषण गरेर मात्र आउँदैन, बरु आफ्नै भित्री मनको विश्लेषण गरेर आउँछ। त्यो फरकलाई बुझ्न एउटा नयाँ अवधारणाबारे कुरा गरौँ जसलाई तेस्रो विश्लेषण भन्न सकिन्छ। यो ट्रेडिङको त्यो खम्बा हो जसलाई प्राय सबैले बेवास्ता गर्छन्, तर यो नै सबैभन्दा महत्त्वपूर्ण छ। साधारणतया ट्रेडरहरूले दुई किसिमको विश्लेषणमा फोकस गर्छन्। पहिलो फन्डामेन्टल एनालिसिस, जसले कम्पनी कतिको बलियो छ भनेर हेर्छ। दोस्रो टेक्निकल एनालिसिस, जसले बजारको प्याटर्न र मूल्यलाई हेर्छ। तर सफल ट्रेडरहरूले तेस्रो र सबैभन्दा महत्त्वपूर्ण विश्लेषण पनि गर्छन्। त्यो हो मेन्टल एनालिसिस। उनीहरूले आफ्नो मानसिकता, आफ्नो डर र लोभलाई विश्लेषण गर्छन्। वास्तविक फरक यहीँबाट सुरु हुन्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने जसले लगातार पैसा कमाइरहेका छन् उनीहरू अरूभन्दा बढी चलाक भएर मात्र होइन, वास्तवमा उनीहरूले आफ्नो दिमागलाई बुझेका हुन्छन् र त्यसलाई नियन्त्रणमा राख्न सक्छन्। उनीहरूको सोच्ने तरिका नै औसत ट्रेडरको भन्दा फरक हुन्छ र यही सोचले उनीहरूलाई त्यो 10%को एलिट समूहमा पुर्याउँछ। अब अलि भित्र पसेर हेरौँ, व्यावसायिक र औसत ट्रेडरको मानसिकतामा खास के के फरक हुन्छ त? यो बुझियो भने आफ्नो भित्री खेललाई कसरी सुधार्ने भन्ने बाटो देखिन्छ। यहाँ दुई मानसिकताको स्पष्ट चित्र देखिन्छ। एकातिर छ औसत ट्रेडर, उसको एउटै ध्येय हुन्छ, म सही हुनुपर्छ। बजार अलिकति तलमाथि भयो कि डर लागिहाल्छ, अनि घाटा भयो भने दोष सिधै बजारलाई। तर अर्कोतिर व्यावसायिक ट्रेडरलाई हेर्नुहोस्, उसको ध्यान सही हुनमा होइन, आफ्नो प्लान फलो गर्नमा हुन्छ। उसलाई थाहा छ बजार अनप्रेडिक्टेबल छ र त्यो कुरा उसले स्वीकार गर्छ। र सबैभन्दा ठूलो कुरा, नाफा होस् वा घाटा, त्यसको 100% जिम्मेवारी आफै लिन्छ। त्यसो भए व्यावसायिक मानसिकताको जग के के हुन् त? यसका तीनवटा मुख्य आधार स्तम्भ छन्। पहिलो, आफ्नो नाफा र नोक्सानको पूर्ण जिम्मेवारी आफै लिने। दोस्रो, ट्रेडिङमा जोखिम हुन्छ नै भनेर स्वीकार्ने। र तेस्रो, आफ्नो योजना र नियमहरूमा जस्तो सुकै अवस्थामा पनि चट्टान झैं टिक्ने, मतलब अटुट अनुशासन। अब ती दुईवटा ठूला मनोवैज्ञानिक जालहरूको बारेमा कुरा गरौँ जसले अधिकांश ट्रेडरहरूलाई डुबाउँछ। ती हुन् डर र अति आत्मविश्वास, जसलाई लोभ पनि भन्न सकिन्छ। डर, खास गरी पहिले भएको घाटाबाट पैदा हुने डर, सबभन्दा ठूलो शत्रु हो। यसले के गर्छ भने सही मौका आउँदा पनि डिसिजन लिनै दिँदैन, अनि त्यही हिचकिचाहटको कारणले नाफा कमाउने सुनौलो अवसरहरू आँखा अगाडिबाटै फुस्किन्छन्। अब डरको ठिक उल्टो पाटो हेरौँ, अति आत्मविश्वास। जब लगातार केही ट्रेडहरू जितिन्छ, ट्रेडरलाई के लाग्न थाल्छ भने म त कहिल्यै गलत हुनै सक्दिन। हो, यही सोचले नियम तोड्न र अनावश्यक रूपमा ठूलो जोखिम लिन उक्साउँछ। अनि परिणाम, पहिले कमाएको सबै नाफा एकै झट्कामा स्वाहा। यो तालिकाले डर र अति आत्मविश्वासको चक्रलाई छर्लङ्ग पार्छ।
लगातार घाटा हुँदा डर पैदा हुन्छ, जसले गर्दा राम्रो ट्रेड लिन सकिँदैन। अनि लगातार जित हासिल गर्दा अति आत्मविश्वास बढ्छ, जसले नियम तोडेर खराब हाई रिस्क ट्रेड लिन उक्साउँछ। दुवै अवस्था नै अन्त्यमा घाटातिरै लैजान्छ। ल, समस्याहरू त बुझियो, अब समाधान के त? यो अन्तिम खण्डमा सफल ट्रेडरहरूले अपनाउने ती ठोस बानीहरूको बारेमा कुरा गरौं, जुन हामीले पनि आफ्नो ट्रेडिङमा लागू गर्न सक्छौं। यहाँ छ सफल ट्रेडरहरूको प्लेबुक। उनीहरू ट्रेडमा छिर्नु अघि नै मैले कतिसम्म जोखिम लिने हो भनेर नक्की गर्छन्। नाफा कहाँ र कसरी बुक गर्ने भन्ने योजना पनि पहिले तयार हुन्छ। उनीहरू हार्छु कि भन्ने डर बिना ट्रेड गर्छन्, किनभने उनीहरूले जोखिमलाई स्वीकार गरिसकेका हुन्छन्। घाटामा गएको ट्रेडसँग कुनै इमोसनल एट्याचमेन्ट नराखी तुरुन्तै निस्कन्छन् र सबैभन्दा महत्त्वपूर्ण, उनीहरूले नाफा कमाउन मद्दत गर्ने विश्वास र मानसिकता विकास गर्छन्। यो भनाइले सबै कुराको सार बताउँछ। व्यावसायिक ट्रेडिङ भनेको एउटा ट्रेड जित्ने खेल होइन। यो त एउटा यस्तो सिस्टम र स्ट्राटेजीमा विश्वास गर्ने कुरा हो, जसले लामो समयसम्म काम गर्छ। जब ध्यान प्रक्रियामा केन्द्रित हुन्छ, एउटा ट्रेडको नतिजाले मानसिक शान्तिलाई भङ्ग गर्न सक्दैन। अन्त्यमा एउटा शक्तिशाली प्रश्नमा सोच्यौ। बजारले बाहिरको संसारलाई होइन, हाम्रो आफ्नै भित्री संसारलाई ऐना झैं देखाउँछ। यसले हाम्रो अनुशासन, हाम्रो डर, हाम्रो लोभ र हाम्रो धैर्यतालाई प्रतिबिम्बित गर्छ। जब कोही बजारलाई हेर्छ, ऊ वास्तवमा आफैलाई हेरिरहेको हुन्छ। त्यसो भए त्यो ऐनाले हाम्रो बारेमा के देखाइरहेको छ त?